आदरणीय दर्शकवृन्द, हामीसँग अहिले निजी तथा आवासीय विद्यालय सङ्गठन प्याब्सनका सह-अध्यक्ष गोपाल आचार्य सर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
विद्यालय शिक्षा विधेयक संसदको उपसमितिमा छलफल सकिएको भन्ने खबर आइरहेको छ र यस विषयमा नेपाल शिक्षक महासङ्घको नेतृत्वमा लामो समय उहाँहरूले आन्दोलन पनि गर्नुभयो र विद्यालय शिक्षा विधेयककै बारेमा तपाईँहरूका पनि केही महत्त्वपूर्ण एजेन्डाहरू छ। यस विषयमा तपाईँको धारणा चाहिँ के छ सर?
धन्यवाद टङ्कजी। नेपालको शिक्षालाई उन्नतशील ढङ्गले अगाडि बढाउनको निम्ति र नेपालको शिक्षालाई पूर्ण बनाउनको निम्ति विगतदेखि नै लामो समयदेखि निजी शैक्षिक क्षेत्र नेपालमा क्रियाशील छ र यसले महत्त्वपूर्ण योगदान दिँदै आएको छ। हामी निजी शैक्षिक क्षेत्र र सामुदायिक शैक्षिक क्षेत्र यो दुईटा मिलेर देशको शिक्षालाई हामीले पूर्ण बनाएका छौँ। र अब यो अहिले यो 2028 सालको चाहिँ अत्यन्त पुरानो ऐन काम गर्दै आएको थियो। अहिले निकै लामो काल, आज हामी 2082 सालको चाहिँ हामी स्टार्टिङतिर छौँ होइन। अहिलेसम्म पुराना ऐनहरूले काम गरिराखेको र अब देशमा सङ्घीयता आइसकेपछि, देश सङ्घीयतामा गइसकिसकेपछि, गणतन्त्रमा गइसकिसकेपछि अब नयाँ शिक्षा ऐन गरिखाने जनशक्तिको उत्पादन र एउटा चाहिँ जीवन जिउने कला सिक्ने किसिमको चाहिँ ऐन आउनुपर्छ भन्ने अब सबै सर्वत्र माग र मतलब चाहिँ अब राज्यको सरकारको पनि त्यो खालको होमवर्क भइराखेको एउटा परिवेशमा शिक्षक महासङ्घले अब अस्ति आन्दोलन गयो 29 दिनै होइन, असार 15 सम्ममा अब नयाँ शिक्षा ऐन आउने भन्ने एउटा समझदारीमा चाहिँ त्यो आन्दोलन विसर्जन अथवा त्यो टुङ्गिएको एउटा परिस्थिति हो। अब हाम्रो कुरा के छ भने नेपालमा निजी विद्यालयहरू धेरै विगतदेखि नै, खास गरी 35, 36, विशेष गरेर 46 सालभन्दा पछाडि चाहिँ आइसकेपछि यसले एउटा गति लिएको एउटा परिस्थिति छ र विगतदेखि नै स्कुलहरू चाहिँ नि अब निजी विद्यालयहरूको एउटा चाहिँ यो आफ्नै ढङ्गले अहिले सामुदायिक विद्यालयहरू जसरी चल्दै थिए त्यसै गरी चल्दै आएको थियो। 52 सालमा यसलाई चाहिँ आइसकेपछि कम्पनीमा लानुपर्छ भन्ने भयो। त्यस पछाडि यो 48, 49 सालदेखि नै मलाई लाग्छ कम्पनीमा आउँदै गरेको परिस्थिति, 51 सालमा फेरि कम्पनी खारेज भएको जस्तो भयो। फेरि पछि 59, 60 सालमा आइसकेपछि अब कम्पनीमै जानुपर्छ भन्ने खालका कुराहरू चाहिँ नि आयो र राज्यले जबरजस्त नै त्यतिखेर वास्तवमा कम्पनीमा तपाईँहरू जानुपर्छ नि भने राज्यले नै यसलाई चाहिँ नि अब संस्था रूपान्तरण गरेर जाने, संस्थागत ढङ्गले जाने भन्ने भइसकेपछि कम्पनीमा दर्ता गरेर गयो। कतिपय साथीहरू निजी ट्रस्टमा गए, कतिपय साथीहरू सार्वजनिक ट्रस्टमा पनि गए होइन। यो खालको ढङ्गले चाहिँ नेपालमा स्कुलहरू चाहिँ इस्टाब्लिस हुँदै आयो। अब अहिले आएर के छ भने नेपालको यो शैक्षिक क्षेत्र भनेको चाहिँ नेपालको शिक्षा भनेको निजी र सामुदायिकको एउटा सामूहिक प्रयत्नबाट कक्षा 12 सम्मको चाहिँ एजुकेसन, जस्तो खालको चाहिँ शिक्षालाई म पढ्छु, जे विषय पढ्छु भने पनि 12 सम्मको शिक्षा भनेको चाहिँ अहिले आत्मनिर्भर बनाएको छ देश होइन। अब धेरै विद्यार्थीहरू इन्डियातिर पढ्न जानु पर्दैन, नेपालमै चाहेका शिक्षालयहरू छन्। निजी क्षेत्रको ठुलो लगानी छ यसमा, 7-8 खर्बको लगानी यो क्षेत्रमा भइसकेको एउटा परिवेश छ र कम्पनीमै गइसकेपछि सारा स्कुलहरू अथवा सारा यो क्षेत्रका चाहिँ शैक्षिक उद्यमशील व्यक्तित्वहरू चाहिँ कसरी यसमा ओर्लेको अवस्था हो भन्दाखेरि आफूसँग भएको जग्गा, जमिन, धन सम्पत्ति त्यही कम्पनीमा लगाएर अनि संस्थाहरूलाई चाहिँ नि ड्राइभ गरेको परिस्थिति हो र धेरै ठुल्ठुला लोनहरू, ब्याङ्कका लोनहरू लिएर ठुल्ठुला अन्तर्राष्ट्रिय एउटा स्ट्यान्डर्डका चाहिँ नि इन्फ्रास्ट्रक्चरहरू तयार गरेर निजी विद्यालयहरू अहिले सञ्चालनमा छन्। र अहिले हामीले हाम्रा मागहरू प्रष्ट ढङ्गले हामीले राखेका छौँ। यो खालको ढङ्गले चाहिँ नि निजी क्षेत्रलाई चाहिँ नि लगियो भने मतलब चाहिँ नि यो क्षेत्र सस्टेन भएर जान्छ, संस्थागत विकास हुन्छ, शिक्षाको विकास हुन्छ, हामी उत्पादनको कार्यमा लागेका छौँ र ठुलो मतलब चाहिँ शैक्षिक बेरोजगारीलाई निजी विद्यालयहरूको कारणले वास्तवमा चाहिँ सपोर्ट गरेको छ। 3 लाखभन्दा बढी शिक्षक कर्मचारीले चाहिँ काम गर्दै गरेको अवस्था छ, 25 लाखभन्दा बढी विद्यार्थीहरूले पढ्दै गरेको अवस्था छ। राज्यको 31% शैक्षिक भार हामीले वहन गर्दै गरेको अवस्था छ।
परिस्थिति छ होइन। देश अहिले चाहिँ आर्थिक मन्दीमा भइराखेको अवस्थामा पनि राष्ट्रको पुँजीलाई परिचालन गर्ने होइन, त्यो पुँजीलाई चाहिँ उत्पादनशील कार्यमा अथवा उत्पादनमा लागेको क्षेत्र हो निजी शैक्षिक क्षेत्र भनेको होइन। त्यसकारण के हो भने यसले त एउटा महत्त्वपूर्ण काम वास्तवमा चाहिँ राज्यमा गर्दैछ र शिक्षालाई राज्यले दिनुपर्ने शिक्षालाई परिपूरक मतलब चाहिँ एउटा अङ्गको रूपमा यसले चाहिँ काम गर्दैछ। त्यसकारण हामीले जुन शिक्षा समितिसँग, शिक्षा उपसमितिसँग र अब चाहिँ हाम्रा पनि अरू सरोकारवाला चाहिँ सबै मतलब चाहिँ माननीयज्यू लगायत होइन पार्टीका नेताहरू सबैलाई हामीले यो क्षेत्रको संवेदनशीलताको बारेमा हामीले बुझाएका पनि छौँ र उहाँहरूले बुझेको पनि परिस्थिति छ।
अनि यहीँनिर सर अब सरकारले संस्थागत विद्यालयहरूलाई गुठीमा जानुपर्छ भनेर प्रस्ताव ल्यायो। हिजो 59-60मा राज्यले तपाईँहरूलाई जबरजस्त रूपमा गुठी के अरे यो कम्पनीमा आउनुहोस् भन्नुभयो।
हो
त्यतिखेर तपाईँहरूलाई कम्पनीको बारेमा धेरै थाहा थिएन, त्यतिखेर कम्पनीमा आउनुभयो।
हो
त्यो कम्पनीले गर्दा अझ तपाईँहरूलाई के भयो, सहज भयो र राम्रो भयो, तपाईँहरूले लगानी पनि गर्नुभयो।
हो हो।
र आज फेरि तपाईँहरूलाई राज्यले होइन अब सार्वजनिक शैक्षिक गुठीमा तपाईँहरू आउनुहोस् भन्दाखेरि राज्यले हिजोको भन्दा अझ राम्रो सोचेको अवस्था हो कि?
एउटा कुरा त के हो भने निजी अहिले हामीले चाहिँ अत्यन्त ठुलो लोनहरू गरेर होइन, ब्याङ्क लोनहरू गरेर चाहिँ हामीले ठुलो लगानी गरेको अवस्था छ। अघि मैले भने नि 8 खर्ब बराबरको लगानी अहिले मोटामोटी रूपमा हामीले चाहिँ यसको एउटा अध्ययन गरेका छौँ होइन। यो ठुलो लगानी हो एउटा राष्ट्रको निम्ति। अब अहिले ट्रस्टमा जानुपर्छ, ट्रस्टमा जाने भन्ने बित्तिकै के हुन्छ भने ट्रस्ट भनेको त अल्टिमेटली त्यो राज्यको हुन्छ। यो के का लागि कम्पनी हटाउने होला यो नबुझेको कुरो छ कि कम्पनीमा हुँदा के भयो, राज्यलाई पनि फाइदा नै थियो होइन। जनतालाई धनी बनाउने कार्यक्रम राज्यले ल्याउने हो, जनता धनी हुनु पर्यो। जनताले आफ्नो छोराछोरीलाई आफूले चाहेको शिक्षालयमा पढाउनको लागि अथवा म मेरो छोराछोरी आफै पढाउँछु भने हो नि अहिलेको निजी विद्यालय भने म आफै पढाउन सक्छु, म पढाउँछु, निजीमा म पढाउँछु, निजी विद्यालय मार्फत म मेरा छोराछोरीको भविष्य खोज्छु, शैक्षिक भविष्य खोज्छु भनेको परिस्थिति हो नि त। त्यसो भएको हुनाले राज्यलाई यसले काहीँ कतै काहीँ टाउको दुखाउनु पर्ने कुरै छैन। यहाँनिर लगानी गर्ने अनि लगानी गर्दा दुई पैसा आउँदैन भने मान्छेले लगानी किन गर्छ? त्यसकारण नै मतलब चाहिँ निजी शैक्षिक क्षेत्रले ठुलो लगानी गरेको अवस्था। भोलि सार्वजनिक गुठी अथवा कुनै गुठीमा जाने भन्ने खालको चाहिँ ढङ्गले यो आउने हो भने त के हुन्छ, लगानी स्टप हुन्छ। ब्याङ्कहरूले जुन जुन विद्यालयहरू चाहिँ एकदमै ठुलो लोनमा छन् ब्याङ्कहरूले तागिती गर्न थाल्छन् होइन। अनि त्यो जुन किसिमको वेब गइराखेको छ अहिले एउटा क्वालिटी एजुकेसनको र अन्तर्राष्ट्रिय स्तरको एजुकेसन भनेर जुन ढङ्गले अहिले हामी मौजुदा करिकुलमभित्र होइन हामीले जुन ढङ्गले दिइराखेका छौँ त्यो त मान्छेको माइन्ड त डाइभर्ट हुने भयो नि त। त्यसो भएपछि के हुन्छ भने लगानी स्टप हुन्छ होइन, यो क्षेत्रको लगानी स्टप हुन्छ। यसले अर्कै खालको जुन वेब समाजमा क्रिएट गर्छ र भोलि गएर हाम्रा सारा अभिभावकहरू जुन बेला नेपालमा निजी विद्यालयहरू थिएनन् क्वालिटी एजुकेसन खोज्न भनेर इन्डियाका सम्पूर्ण स्कुलहरू भरिन्थे होइन, सबै इन्डिया पढ्न जान्थे। अहिले कोही इन्डिया पढ्न जानु पर्दैन। हाम्रा सिमानामा पनि गएर हेर्ने हो भने पारिपट्टिका बरु विद्यार्थी वारी आएर नेपालतिरका स्कुलहरूमा आएर पढिराखेका छन् अहिले। भनेपछि देशको पुँजीभित्रै परिचालन भयो होइन, हाम्रो देशको पुँजी बाहिर गएन। अहिले यत्रो चाहिँ यो के अरे मानिसहरू चाहिँ सारा विदेशको लहर लाग्यो, विद्यार्थीहरू धेरै विदेश गए कमाउँदै पढ्ने अहिले राज्यको नीतिमा आएको छ क्या यो हामीले उठाएको कुरा हो। यो कमाउँदै पढ्ने वातावरण राज्यले दिन सक्नुपर्छ देशमा भनेको थियो। अहिले कमसेकम पनि सरकारको नीति तथा कार्यक्रममा आएको परिस्थिति छ कि अहिले। भोलि यसलाई ठिक ढङ्गले राज्यले अगाडि बढायो भने अब यो जति पनि विदेशको लहर थियो नि एकदमै विदेशै जानुपर्छ भन्ने यो केही हदसम्म यो चाहिँ देशमा रोकिन सक्छ र यसले देशको पुँजीलाई देशभित्रै परिचालन गर्ने एउटा वातावरण बनाउँछ। त्यसो भएको हुनाले के हो भने निजी शैक्षिक क्षेत्र दुरुत्साहित हुने बित्तिकै के हुन्छ भने यो ठुलो हिस्सा, ठुलो जनशक्ति, ठुलो विद्यार्थी चाहिँ, ठुलो पङ्क्ति चाहिँ देशबाट बाहिर हुन सक्ने पनि सम्भावना छ। यसले देशलाई नाफा हुन्छ कि घाटा हुन्छ? त्यसमा म त हाम्रो देशमा त कस्तो लाग्छ यो गुठी गुठी गुठी, मलाई त कस्तो लाग्छ भने यो एउटा यस्तो खालको तब्का छ कि यहाँ होइन, यो यसले चाहिँ एकदमै बढी चाहिँ यो देशलाई अस्थिर बनाउने, यो शिक्षामा अस्थिर बनाउने होइन। अनि त्यस पछाडि गएर यहाँको विद्यार्थीहरूलाई बाहिर परिचालन, जस्तो यहाँ त हुन्छ नि त बाहिरबाट आएका चाहिँ कतिपय कन्सल्टेन्सीहरूले काम गर्छन्, यहाँ विद्यार्थी भर्ना गर्ने चलन थियो पहिला, विदेशीहरू यहाँ आएर भर्ना गरेर जान्थे होइन।
हो हो।
अब अहिले त्यो रोकिएको छ कि अब यस्तै खालको चलखेलहरू भइराखेको छ कि भन्ने मलाई लाग्छ। होइन भने मलाई लाग्छ यो गुठीको कुरा आउने नै होइन, यो आउँदैन। त जान इच्छा हुनेहरूलाई ठिकै छ त, गएकै छन् त। नेपालमा सार्वजनिक गुठीका स्कुलहरू छन्, हाम्रो साथीभाइहरू त्यहाँ संलग्न छन्, लागिराखेका छन्, उहाँहरूले गरेकै छ त।
निजी गुठी छ।
निजी गुठी छ, सार्वजनिक गुठी छन्, सहकारीबाट चलाउने खालका स्कुलहरू त्यति धेरै त छैन, तर यता कता छन् भने त्यो पनि त ओपन नै छ त। यो त चोइसमा छोड्ने हो होइन। भोलि गएर कतिपय चाहिँ प्यारेन्ट्सहरूलाई म चाहिँ गुठीको स्कुलमा पढाउँछु भन्ने भयो भने गुठीका स्कुल पनि छन् नि त। हुने फेरि त्यसले के हो र, सार्वजनिक गुठीका स्कुल युलेन सार्वजनिक गुठीमा छ, कति महँगो छ एउटा बच्चाको भर्ना 2 लाख भन्ने सुनेको छु मैले। यद्यपि हाम्रै स्कुल हो त्यो, तर त्यो लेभलका अभिभावकहरूलाई त त्यसले पनि रोकेको छ नि। त्यो थिएन भने विदेश जान्थे होला त्यो लेभलका अभिभावकहरू। त्यहाँदेखि हाम्रै देशमा जसले जस्तो खालको शिक्षालय खोज्छ, जसले जस्तो खालको सुविधामा आफ्ना छोराछोरीलाई चाहिँ पढाउन चाहेको छ, ती सबै खालका चाहिँ सुविधा प्राप्त भएका होइन शिक्षालयहरू हामीसँगै छन्, हाम्रै देशमा छन्, जो निजी क्षेत्रबाट चलिरहेछन्। यिनलाई त प्रोत्साहन पो गर्ने हो राज्यले, अनि समाजले पनि प्रोत्साहन गर्ने हो, सबै खालका मान्छेले प्रोत्साहन गर्ने। यो त गरी खाने वर्ग हो फेरि। अब एउटा चाहिँ शिक्षा उद्यमशील भएर लागेको ठुलो एउटा पङ्क्तिलाई चाहिँ निरुत्साहित गर्ने खालको काम गर्ने गरी मलाई लाग्छ शिक्षा ऐन आउनु हुँदैन। यदि त्यसरी मतलब चाहिँ आयो भने दुर्भाग्य हुन्छ होइन। र यसमा त अब हामी प्याप्सनकै कुरा यहाँले गर्नुभयो भने हामी त अब चाहिँ यदि त्यस्तो खालको परिस्थिति आयो भने त अब हामीले पनि एउटा चाहिँ आन्दोलित हुनुपर्ने एउटा खालको परिवेश हुन्छ।
अघिल्लो वर्ष पनि एउटा कास्टिङ गर्नुभयो होइन, सबै निजी सेक्टरको मान्छेहरू आएर छलफल गर्नुभयो र राज्य त्यो बेला एक स्टेप ब्याक पनि हट्यो।
हो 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 हो
र हिजो अस्ति मात्रै पनि तपाईँहरू गएर राज्यको उपसमितिमा छलफल पनि गर्नुभयो, तपाईँहरूले सुझाव पनि दिनुभयो होइन।
भयो। हो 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 हो।
अनि हिजो आज मात्रै कस्तो हल्ला आइराखेको छ भन्दा शैक्षिक गुठीमा चाहिँ जाने तर वर्ष चाहिँ तोकिएको छैन भन्ने जस्तो हल्ला पनि आयो। यदि मानौ त्यस्तो गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
त्यो हुनु हुँदैन, त्यस्तो त्यो हुने भयो त्यो दुरुत्साहित भइगयो त कसरी त्यो भयो भने त अब प्याप्सन एनप्याप्सन अब हिसान हामी जति मतलब चाहिँ छौँ नि निजी शैक्षिक क्षेत्र, अब यो सम्पूर्ण क्षेत्र भनेको अब यो आन्दोलितै हुन्छ नि फेरि पनि, यो त सम्भावनै छैन।
त्यो भयो भने चाहिँ के गर्छ प्याप्सनले, एनप्याप्सनहरूले के गर्छ? शिक्षकहरूले गरे जस्तो आन्दोलन तपाईँहरू गर्नुहुन्छ ठप्प पारेर?
अब नगरिकन त सम्भावनै छैन त। अब शिक्षकहरूले पनि त्यो नगरेको भए शिक्षा ऐन आउँदैन थियो त, आउँथ्यो होला, ढिलो आउँथ्यो कि अथवा के आउँथ्यो, उहाँहरूका मागहरू होइन त्यो चाहिँ नि त्यो त्यही खालको ढङ्गले चाहिँ बुदागत रूपमा जान्थ्यो जाँदैन थियो, फरक हुन्थ्यो होला। तर मलाई के लाग्छ भने नि यो मालेमा मलाई त्यस्तो आउँछ जस्तो मलाई लाग्दैन होइन। किनभने हामीले शिक्षा उपसमितिमा कुराकानी गर्दाखेरि उहाँहरूले त्यो कुराहरू बुझ्नु भएको छ, समितिले बुझेको छ, देशको एउटा चाहिँ नेतृत्व सम्हालेको चाहिँ होइन अब चाहिँ सम्माननीय प्रधानमन्त्रीले पनि यो कुरा बुझ्नु भएको छ, धेरै ठाउँमा उहाँले अभिव्यक्त पनि गर्नुभएको छ, निजी क्षेत्रको ठुलो कन्ट्रिब्युसन छ देशलाई भनेर पूर्व प्रधानमन्त्रीहरूले पनि भनेका छन्। हामी प्रधानमन्त्री प्रचण्डका पनि गयौँ, पूर्व प्रधानमन्त्री माधव नेपालका पनि गयौँ, पूर्व प्रधानमन्त्री झलनाथ खनालकोमा पनि गयौँ होइन। हामीले चाहिँ जति पनि मतलब चाहिँ हामीले नेतृत्वहरूलाई हामीले भेटेका छौँ नि, उहाँहरूले निजी शैक्षिक क्षेत्रको योगदान वास्तवमा राज्यमा राष्ट्रमा ठुलो छ भन्ने छ कि होइन। अब कहिलेकाहीँ के कुरा उठ्छ भन्दाखेरि महँगो शिक्षा, शिक्षामा व्यापार, एउटा वकिलको के पेसा हो त? व्यापार हो वकिलको कि सेवा हो त? एउटा डक्टरले फर्म खोलेर बसेको छ होइन, क्लिनिक खोलेर बसेको छ, उसले सेवा दिएको हो कि व्यापार गरेको त, त्यसलाई के भन्ने? अनि निजी त्यत्रा हस्पिटलहरू छन्, त्यहाँ सबै कम्पनीमा छन् त, अनि त्यहाँ चाहिँ कम्पनी आकर्षित नहुने। अनि शिक्षामा मैले त अघि भन्दैछु नि त, शिक्षा भनेको त जनता धनी बनाउने किसिमका कार्यक्रम आउनु पर्यो, जनता स्वरोजगार हुनु पर्यो, रोजगार हुनु पर्यो होइन। उसँग खल्तीमा पैसा छ भने आफैले मतलब चाहिँ के गर्छ भने म मेरा छोराछोरीको पठन पाठनको जिम्मा आफै लिन्छु निजी विद्यालय मार्फत भनेर लिएको अवस्था न हो। त्यस कारण यो चाहिँ के हो भने हामीले त सारा सम्पत्ति भनेको कम्पनीभित्र हालेर हामी त शिक्षामा समर्पित भएर आफ्नो सारा चाहिँ बाल्यकालदेखि अहिलेसम्म एउटा उमेरै बिताएर यसमा हिँडेका मान्छे, यी मान्छे सब मतलब चाहिँ भोलि विदेशतिर जान्थे होलान्, कहीँ जान्थे होलान्, अरू ठुल्ठुला अपर्च्युनिटीहरू पनि मिस गरे होलान् उनीहरूले। हामी शिक्षा क्षेत्रमा केही गर्छौँ भनेर उनीहरू लागेका मान्छे कति धेरैले गरे पनि नि त, कति धेरै ठुलो जनशक्ति चाहिँ निजी शैक्षिक क्षेत्रबाट पढेर जो देशमै छ, बाहिर होला, भित्र होला, ठुलो उद्यमशील ठाउँमा लागेको होला, यत्रो ठुलो क्षेत्रलाई चाहिँ हल्का फुल्का ढङ्गले लिने काम भएर तलमाथि गरियो भने त घाटा कसलाई त? हामीलाई मात्रै, राज्यलाई, राष्ट्रलाई, देशलाई, देशको पुँजीलाई चाहिँ घाटा केही हुँदैन र।
यस्तो पनि भयो क्या सर, संविधानमा निःशुल्क तथा अनिवार्य शिक्षाको वकालत हाम्रो संविधानले गर्यो।
हो।
राज्यले बालबालिकाहरूले निःशुल्क पाउनुपर्ने शिक्षाको जो अधिकार छ त्यो प्रदान गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि निजी शिक्षण संस्थाहरूलाई पनि गुठीमा ल्याएर राज्यले निःशुल्क दिने अवस्था गर्यो भन्दाखेरि त्यो त नराम्रो कुरा हो त।
होइन, नराम्रो कुरा हुँदैन। अब त्यस्तो परिस्थिति आउँछ र राज्यले जिम्मै लिन चाहन्छ भने हामीलाई भाउचर दिनु पर्यो नि त, हामी पढाउँछौँ नि त। प्रति विद्यार्थी कस्ट, अहिले सामुदायिक एउटा स्कुलमा एउटा विद्यार्थीले प्रति विद्यार्थी कस्ट जति खर्च भएको छ नि त्योभन्दा कम खर्चमा चाहिँ निजी विद्यालयहरू चलिरहेछ। महँगो छैन यहाँको शिक्षा, बरु राज्यको शिक्षा महँगो भएको छ। प्रति विद्यार्थी कस्ट अहिले राज्यले जति देशको पुँजी लगानी गरेको छ नि शैक्षिक क्षेत्रमा, शिक्षा क्षेत्रमा, सामुदायिक शिक्षा क्षेत्रमा, त्यसलाई हेर्ने हो भने निजी विद्यालयहरूबाट दिइरहेको शिक्षा सस्तो छ, एउटा कुरा यो। अर्को भनेको चाहिँ निःशुल्क तथा अनिवार्य भनेको यदि सबैलाई निःशुल्क तथा अनिवार्य गरेर चाहिँ राज्यले पढाउने हो भने ठिक छ नि त, राज्यले जिम्मा लिन त पाउँछ नि त, राज्यले जिम्मा लियोस् होइन, हामीलाई के गरोस् भने कहाँ पढाउँछ त राज्यले?
पाउँछ।
स्कुल त चाहिएला होइन। अनि त्यो अहिले यही मतलब चाहिँ 17 थरीका चाहिँ टिचर्सहरू छन् भनेर शिक्षक महासङ्घले यत्रो आन्दोलन गरेको छ होइन, यसलाई एकरूपतामा ल्याइयोस् भनेको छ। त्यहाँभित्र ठुल्ठुला खालका मागहरू, लेनदेनका मागहरू त्यहाँभित्र उठाइराखेको छ उहाँहरूले नै होइन। कसरी सक्छ त राज्यले? लेख्नलाई त लेखियो होइन, तर त्यो लेखेर हुन्छ र लेखेर चाहिँ सम्पूर्ण चिजहरू पुरा हुन्छ, क्रमशः हुँदै जाने होला नि त। भोलि गएर राज्य धनी भयो भने ल निजी क्षेत्र आउनु पर्यो, निजी क्षेत्रले मतलब चाहिँ नि शिक्षालयहरू चलाउनु पर्यो, पुँजी राज्यले दिन्छ भन्न सक्ने ठाउँमा आओस् न त राज्य।
राज्यले तपाईँहरूले अहिले जुन सार्वजनिक विद्यालय अथवा शिक्षालाई जति लगानी गरेको छ तपाईँहरूमाथि पनि त्यति लगानी गर्यो
हो हो हो, विद्यार्थीका टाउका गनेर हामीलाई पनि लगानी गरोस् न।
भने तपाईँहरू तयार।
हो, हामी त हेर्ने राज्यले लगानी गर्छ, हामी भाउचर दिन्छौँ होइन। अब राज्यका विद्यार्थीहरूबाट शुल्कहरू तपाईँहरू नलिनुहोस् भन्ने जस्ता खालका कुराहरू आउँछन् र राज्यले जिम्मा लिन्छ भने हामी दिन तयार छौँ।
तर यत्तिकैमा सार्वजनिक शैक्षिक गुठामा जान सक्ने अवस्था
किनभने अनि कहाँ त्यो त त्यो सम्भावनै हुँदैन। अनि अहिले निजी क्षेत्रले चाहिँ निःशुल्क कसरी पढाउँछ त, कसैको सपोर्ट भएन भने त्यो त सम्भावना छ।
एउटा समस्या भयो क्या सर।
एउटा कुरा छ जस्तो हामीलाई पनि अब जस्तो भनौँ न, अब हामीले चाहिँ नि सालाखालामा हामी 10% अलिक बढी हो भन्ने खालको भएको छ होइन।
हजुर हजुर।
अब यो चाहिँ कस्तो छ भने 8 के अरे 10, 12, 15% भनेर अहिले आइरहेछ कि अहिले पछि त्यो ऐनमै छ। अब यो अब आउने ऐन आइसकिसकेपछि फेरि शिक्षा नियमावली तयार गर्दाखेरि अब कुन खालको ढङ्गले भोलि गएर तयार हुन्छ त्यो बेग्लै कुरा हो। तर पुरानो ऐनमा के छ भन्दाखेरि 8%, 10% र 12% होइन, 8 होइन 10, 12 र 15% जस्तो लाग्छ मलाई, 10, 12 र 15% यो चाहिँ विद्यार्थी सङ्ख्याका आधारमा 500सम्म विद्यार्थी भएकोले एउटा 10%, 800सम्म भएकोले 12% र मतलब चाहिँ नि अब त्योभन्दा बढी भएकोले जतिसम्म भए पनि बढी भएकोले 15%सम्म।
15% छात्रवृत्ति
यो ठुलो हो हुन चाहिँ, यो एकदमै धेरै हो यो होइन। त्यो सम्भावना कति हुन्छ, कति व्यवहारिक छ यो, यसलाई व्यवहारिकताको कसीमा पनि यसलाई जाँच्नु चाहिँ पर्छ। तर हामीले चाहिँ सालाखाला अब हाम्रो माग भन्ने हो भने हामी सालाखाला 10% होइन भन्ने खालको आउँछ।
त्यो अहिले दिएरै आएको पनि छ।
यसैलाई अनिवार्य र निःशुल्क भन्नेको हो भने यो हुँदै आएको कुरा छ होइन। होइन भने योभन्दा फरक ढङ्गले चाहिँ सोचेको परिस्थिति हो भने त निजी भन्ने निजीले कहाँ त्यसो गर्न सक्छ त? त्यो सम्भावना भएको कुरा होइन नि त।
होइन, अहिले एउटा यस्तो समस्या भयो क्या सर, प्रधानमन्त्री अथवा मन्त्रीहरू सार्वजनिक ठाउँमा गएर होइन अब हामी निजी स्कुललाई गुठीमा ल्याउँछौँ भन्दाखेरि चाहिँ सार्वजनिक क्षेत्रका मान्छेहरू ताली बजाउने, अनि तपाईँहरूको ठाउँमा कहाँ तपाईँहरूले त ठुलो योगदान छ निजीको, यो त सार्वजनिक विद्यालयले 52% गर्यो भनेर प्रधानमन्त्रीले कमेन्ट पनि गर्नुभयो। यतातिर त्यसो कुरा गर्दाखेरि फेरि तपाईँहरूको ताली बज्ने होइन भन्दा उहाँहरूले तपाईँहरूमाथि डबल स्ट्यान्डर्ड गरेर उता उहाँहरूको पक्षमा यता तपाईँहरूको पक्षमा बोल्ने, तर नीति चाहिँ यो बनाउने भन्दा यो त तपाईँहरूभित्रको समस्यामा उहाँहरूले क्लिक हानेको हो कि?
अब एउटा चाहिँ कुरा के छ भने नीति बनिसकेको यो पनि अवस्था होइन, एकदमै बढी हल्ला खल्ला छलफलमा आएको होला जस्तो लाग्छ मलाई। किनभने अहिले ऐन बनिसकेकै छैन, अझै पनि छलफलको क्रममा छ, उपसमितिले समितिमा बुझाइसकेको छैन होइन। यो छलफलका क्रममा कसै न कसैले अधिकार छ, आफ्ना विचारहरू बाहिर ल्याउन सक्छन्।
ल्याउँदै ल्याउँदैन भन्ने चाहिँ होइन। यो छलफलको क्रममा भएको हुनाले त्यही छलफलको क्रमको कुरालाई केही मिडियाहरूमा आएको स्थिति हो कि भन्ने मलाई लाग्छ, किनभने यसको आधिकारिकता यही आएको हो, यो नै अब चाहिँ निर्णय हो भन्ने खालको कुरा काहीँ पनि छैन होइन। हामी पनि सम्पर्कमै छौँ, हाम्रो पनि यसमा कन्सर्न चासो हाम्रो छँदैछ, किनभने हामी त जीवन नै यसैमा ओह्रालेका मान्छे भयौँ। अर्को कुरा जहाँसम्म अब नेतृत्वमा बसेका या चाहिँ अब जिम्मेवार मान्छेहरूले जहाँसम्म बोलेको बोल्ने कुरा छ, अब मलाई के लाग्छ भने अब सही कुरा त बोल्नु पनि पर्छ। जस्तो अब रिजल्टको कुरालाई हेर्ने हो भने अब निजी क्षेत्रलाई एप्रिसिएट गरेको कुरा छ, किनभने हो नि त त्यो सत्य कुरा हो कि मतलब छ भने हामीले अब झन्डै झन्डै 88% जस्तो लाग्छ मलाई इन टोटलमा होइन, एसईको रिजल्टमा अझै हामीमा पनि कमी देखियो नि, 100 हुनुपर्ने हो नि त, 100 हुनुपर्ने हो नि त होइन, 100 पुगेको छैन। त्यसो भएको हुनाले र पनि अब 90%को वरिपरि पुग्नु भनेको एकदमै राम्रो रिजल्ट हो भनेर भनिन्छ। तर पनि जुन परिवारको बच्चा फेल हुन्छ नि, कमजोर हुन्छ नि, त्यो परिवारको लागि त त्यो बच्चा 100% हुन्छ। त्यसमा स्कुलको मात्रै कमजोरी त हुँदैन, अब त्यो अभिभावक अथवा कहाँनिर त्यसको त्रुटि भयो होइन, त्यस्ता खालका कुरालाई पनि करेक्सन गरेर अगाडि गएर रिजल्टलाई त बेस्ट बनाएरै जाने हो, 100%को वरिपरि लाने हो यसलाई होइन, त्यो खालको ढङ्गले जानुपर्छ। अनि अब सामुदायिक मतलब चाहिँ विद्यालयहरू अब चाहिँ कैयन विद्यालयहरूले त्यहाँ 100% रिजल्ट दिएका पनि अवस्थाहरू छन् सामुदायिकमा पनि होइन। तर अब आम स्कुलहरूलाई हेर्ने हो भने चाहिँ ठुलो सङ्ख्या मतलब चाहिँ फेल हुने कमजोर हुने भएको हुनाले अब यो चाहिँ सर्वत्र चासोको विषय हुँदै हो। कहिलेकाहीँ नेतृत्व तहका मतलब चाहिँ व्यक्तित्वहरूले पनि यिनै चिजहरूलाई चाहिँ कहिलेकाहीँ फ्लोरिस गरेको हुनसक्छ होइन, हुनसक्छ। अब गर्नु कसरी गर्ने भन्ने खालको कुरा त्यो उहाँहरूकै कुरा हो, मैले सिकाउने कुरा पनि भएन। तर के हो भने यो परिस्थिति चाहिँ त्यो हो नै होइन, परिस्थिति त्यो हो। तर जेसुकै भए पनि उहाँहरू हामीलाई अलि होच्याउँदा सामुदायिक क्षेत्र खुसी हुनुपर्ने, सामुदायिक क्षेत्रलाई अलिकति यताउता हुँदा हामी खुसी हुनुपर्ने, यो केही पनि होइन। किनभने हाम्रो छुट्टै पाटो छ, उहाँहरू छुट्टै, तर देशको एउटै करिकुलममा हामीले शिक्षा दिएको अवस्था हो। यो कुनै करिकुलम फरक होइन होइन। हामीले अलि बढी इङ्ग्लिस मिडियम हो, अलि बढी इङ्ग्लिस मिडियममा प्राइभेट सेक्टरले जोड दिएको छ, अब अहिले सामुदायिक पनि इङ्ग्लिस मिडियम भन्दै आउनु भएको छ होइन।
अहिले नीति कार्यक्रममा त करिकुलमै फरक भनेर
त्यसो हुनाले मिडियममा मात्रै अरू करिकुलमको दृष्टिकोणले भनेको हामी एउटै करिकुलममा केही विषयहरू फरक हुन सक्छन्, केही विषयलाई परिपूरक सब्जेक्टका रूपमा हामीले कन्टेन्टहरू केही बढ्ता राखेको हुनसक्छ अथवा छुट्टै ढङ्गले गरेको हुनसक्छ, तर करिकुलम भनेको राज्यको एउटै हो, परीक्षा प्रणाली एउटै हो होइन। हामीले त्यसमा हामी समन्वय भएरै गएका छौँ र हाम्रो एउटा घोषित नीति पनि हो राज्यका चाहिँ बोर्ड परीक्षाहरू अनि अब पाठ्यक्रमका कुराहरू, अनुगमन नियमनका कुराहरू, यो त हामीले मान्छौँ भनेरै हिँडेका छौँ त।
होइन। अब एउटा आरोप के लाग्ने भयो भने नि सर, समाजमा पनि एउटा त तपाईँहरूले पैसा कमाउनु भयो, त्यसलाई राजनीतिक भाषामा अलि फरक तरिकाले भन्छ होइन, एउटा कुरा। दोस्रो कुरा अहिले निजी सेक्टरभित्र पनि होइन, निजी विद्यालयभित्र पनि नतिजा हेर्दा जस्तै बिएलईको हामीले नतिजा हेऱ्यौँ भने सामुदायिक विद्यालयले पनि 100% केहीले पास गरेको छ र निजीमा पनि ठुलो सङ्ख्यामा पनि फेल छ बिएलईलाई हामी हेर्दाखेरि होइन।
हो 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 हो
भनेपछि निजीमै पनि त समस्या त रहेछ नि त।
हो। अब यस्तो भयो, एउटा चाहिँ के हो भने अब यो 8 क्लासको विद्यार्थी अब अलिकति म्याचुरिटी पनि हुँदैन। अब त्यो अब कहिलेकाहीँ चाहिँ पासै गर्ने खालका विद्यार्थीहरूले पनि बिगारिराखेको पनि देखिएको छ कि त्यो 2 घन्टे त्यो परीक्षामा त्यसले के गरो कसो गरो, त्यहाँ गएर चाहिँ साँच्चै लेखो लेखेन, रमित पो हेरो कि त्यो ढङ्गले प्रशिक्षण पुगो पुगेन, उसको एक्स फ्याक्टर त्यो थियो कि थिएन, एउटा चाहिँ सेन्टरमा लगेर परीक्षा गर्ने गरी होइन, यी धेरै कुराले काम गर्छन्, त्यस्तो देखिएको छ होइन।
हजुर।
निजीमा पनि अलिअलि बिग्रेकै छ, सामुदायिकमा पनि बिग्रेकै छ होइन। यस्तो हुनु हुँदैन नै होइन, 100% नै गरेर जाने हो हामीले, निजीले पनि त्यो गर्ने हो, सामुदायिक पनि त्यही ढङ्गले सचेत भएर अगाडि बढ्ने नै हो, त्यस्तो चाहिँ देखिएको छ। तर यी चिजहरूलाई आगामी दिनमा करेक्सन गर्नुपर्छ, यसलाई लेसनको रूपमा लिने हो होइन।
र अर्को कुरा अहिले अब एसईको बेला कुरा पनि छ होइन, एसईलाई विद्यालय तहमा गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूभित्र पनि दुईवटा फ्याक्ट जस्तो देखिने के, हिसानले चाहिँ ठिक हो नि त यो कुरा भने जस्तो गर्ने, तर प्याब्सन एनप्याप्सनहरू चाहिँ होइन एसईलाई देखाएर विद्यालयहरू चलाइराखेका छन् भन्ने आरोप होइन, एसईको रिजल्टलाई देखाएर चाहिँ प्लस टूहरू सञ्चालन गरेका छन्, त्यही भएर यिनीहरूले ठुलो कुरा गर्छन् भन्ने जस्तो आरोप पनि लाग्छ नि।
हो। यो कस्तो कुरा हो भने एउटा त के हो भने विद्यार्थीहरूको पठन संस्कृति कोल्याप्सै भएर जान्छ। यदि 10 क्लासमा बोर्ड परीक्षा भएन भने, जस्तो 8मा चाहिँ बोर्ड गर्ने अनि 10मा नगर्ने, हामीसँग तीन तहका सरकारहरू छन्। स्थानीय तहको सरकारले बिएलई चलाउँछ, बेसिक लेभल एजुकेसन एक्जामिनेसन चलाउँछ होइन। त्यस पछाडि सेकेन्डरी एजुकेसन एक्जामिनेसन प्रोभिन्स गभर्मेन्टको एक्जामिनेसन बोर्डले चलाउँछ। त्यो चलाउने गरी हामीले नीति बनाएर जानुपर्छ राज्यले। र एसएलसी स्कुल लिभिङ सर्टिफिकेटको एक्जामिनेसन भनेको चाहिँ 12मा गएर त्यो चाहिँ सङ्घीय सरकारको एनइबीले के अरे नेसनल एजुकेसन बोर्डले चलाउँछ।
बोर्डले
यसरी तीन तहका गभर्मेन्टले यो तिनवटा परीक्षालाई गभर्न, त्योभन्दा माथि टियुले लाने भयो, टियु, केयु, पियु जे जे छ नि युनिभर्सिटीको चाहिँ नि फ्याकल्टीहरूले त्यसलाई चलाउने भए।
विश्वविद्यालय शिक्षा।
भनेपछि गभर्मेन्टले तिनवटा परीक्षा चलाउने, एउटा बिएलई चलाउने, एउटा एसई चलाउने, बिई भन्छ अहिले त, बिएलई पनि होइन बिई होइन, अर्को एसई, अर्को एसएलसी, एउटा लोकल लेभलले, एउटा प्रोभिन्स लेभलले, एउटा चाहिँ नि फेडरल लेभलले भनेको सङ्घीय सरकारले।
ओके। अर्को
भनेपछि यो त्यसरी जाने हो। अनि यसले के गर्छ त विद्यार्थीहरूमा एउटा क्वालिटी मेन्टेन गर्छ, पठन संस्कृतिलाई बढाउँछ। अहिले यत्रो परीक्षा हुँदाखेरि त यति ठुलो मेहनत गराउनु पर्छ। अहिले फेलको सङ्ख्या हेर्नु त, भोलि गएर यो सिस्टममै कोल्याप्स भयो भने के हुन्छ होला? अहिले यसै त यो मोबाइल सोबाइल सामाजिक सञ्जाल अनेकन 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 कारणले पठन संस्कृति खत्तम भएको छ विद्यार्थीहरूमा। त्यसैले यो पठन संस्कृति बचाउनको लागि र क्वालिटीलाई मेन्टेन गरेर जानको लागि पनि यो परीक्षा अत्यन्त महत्त्वपूर्ण छ। यो 10 क्लासको एसई परीक्षा यसलाई प्रोभिन्सले चलाउनै पर्छ।
यसलाई चाहिँ प्रोभिन्स लेभलमा ल्याउनु पर्छ।
प्रोभिन्स जस्तो यही स्कुल भन्नु न, अहिले तपाईँ जहाँ हुनुहुन्छ गत सालको चाहिँ नि एसई रिजल्टमा हामी प्रोभिन्सले चाहिँ नि एउटा सर्वे गर्यो, एउटा डाटा बाहिर ल्यायो। त्यो भनेको माउन्ट ग्लोरी, यो हाम्रो स्कुल चाहिँ, यो स्कुल चाहिँ टप 5th भएछ। हामीलाई हेटौँडा प्रोभिन्स सरकारले बोलायो, त्यहाँको सामाजिक मन्त्रालयले बोलाएर हामीलाई चाहिँ नि 50,000 क्याससहित हामीलाई प्राइज गर्यो के। त उसले लिगेसी, उसले एउटा जिम्मा लियो नि, इन्करेज गर्यो नि, उत्साह एउटा चाहिँ मोटिभेट गर्यो नि हामीलाई होइन।
त्यसले उत्साहित पनि गर्नु। राइट।
अब टप 10 छुट्याएर उनीहरूले चाहिँ नि मोटिभेट गरे, विद्यार्थीहरूलाई मोटिभेट गरे, हामीलाई गरे होइन। त्यसो भएको हुनाले के हो भने उसले त्यो रिजल्टको जिम्मेवारी लियो भने भोलि परीक्षाको पनि जिम्मेवारी लिन्छ नि उसले होइन। त्यसो भएको हुनाले यसलाई त्यसरी लैजानुपर्छ।
विद्यार्थीहरूको पठन संस्कृतिमा विकास हुन्छ।
हो, पठन संस्कृति बचाउनलाई, विकास गर्नलाई, बचाउनलाई पनि यो परीक्षा अत्यन्तै महत्त्वपूर्ण छ। र शिक्षक महासङ्घको पनि यसमा यो उहाँहरूको पनि माग छ। यदि यो परीक्षा मतलब चाहिँ यदि 10 क्लासको परीक्षा हट्ने हो भने के गर्ने त, कि स्कुलहरू चाहिँ 8मा अनि कि 12मा त्यस्तो भयो भने अनि के हुन्छ त्यहाँनिर चाहिँ त्यहाँ त्यो के अरे होइन पठन संस्कृति पनि खत्तम हुन्छ।
पठन संस्कृति हराउँछ। अहिले त्यसै पनि डिजिटल मिडियाप्रति मान्छे विद्यार्थीहरू।
त्यो शिक्षकहरूको ठुलो एउटा पङ्क्ति के हुन्छ त, सामुदायिक स्कुलमा कति ठुल्ठुला समस्या आउँछन्, हामीमा निजीमा मात्रै होइन, सामुदायिक स्कुलमा कति ठुल्ठुला समस्याहरू हुन्छ। त्यसलाई चाहिँ एकैतालमा त्यो हल गर्न सक्ने परिस्थिति छ छैन नि। त्यसले यो परीक्षा फरएभर यो चलाइरहनुपर्छ।
अब फरक कुरा गरौँ हामी होइन, गुणस्तरीय शिक्षा अहिले सर्वत्र सबैभन्दा बढी चर्चा हुने विषय होइन।
हजुर हजुर हो
निजी विद्यालयले पनि गुणस्तरीय शिक्षा दिइराखेको भन्छ र निजी विद्यालयमा पनि क्याटागोरी छ, क ख ग घ होइन, क्याटागोरी छ।
हो हो।
अब हाम्रो बच्चाहरूले, बालबालिकाहरूले अथवा अभिभावकहरूले गुणस्तरीय शिक्षाको लागि भनेर रोज्दै गर्दाखेरि कस्तो किसिमको विद्यालयहरू रोज्ने त?
यो चाहिँ जहाँ सबैभन्दा राम्रो शैक्षिक पूर्वाधार छ, भवन मात्रै ठुल्ठुला सिसाका बिल्डिङ देखाएर होइन, त्यो भित्रको सफ्टवेयर कस्तो छ, त्यो चाहिँ हार्डवेयर भयो बाहिरबाट देखाउने चिज। जहाँ राम्रा टिचरहरू छन्, राम्रो वातावरणमा पठन पाठन छ, विद्यार्थीहरूलाई गर्ने व्यवहार एकदमै राम्रो छ होइन, त्यो खालको लेभलका शिक्षकहरू छन्, क्वालिफाइड टिचरहरू छन्, शिक्षकहरू छन्, जिम्मेवार छन् होइन, हो त्यस्तो ठाउँ चाहिँ अभिभावकहरूले रोज्ने हो होइन। त्यसको ब्याकग्राउन्ड हेरेर अभिभावकहरू स्कुलहरू छनौट गर्नको लागि पुरा स्वतन्त्र हुनुहुन्छ नि त। त्यहाँको रिजल्ट हेर्ने, त्यहाँका ब्याकग्राउन्ड हेर्ने, त्यहाँको टिचरहरू बुझ्ने, त्यहाँका फ्याकल्टिजहरू हेर्ने, त्यो सम्पूर्ण कुराहरू हेरेर स्कुल रोज्नको निम्ति अभिभावकहरू कम्प्लिटली छुट हुनुहुन्छ अथवा फ्री हुनुहुन्छ। अभिभावकहरूले स्वतन्त्रपूर्वक आफ्ना छोराछोरीको भविष्य हेरेर होइन, कहाँ सुरक्षित हुन्छ त शैक्षिक भविष्य होइन, हो त्यस्तो ठाउँ हेरेर चाहिँ रोज्ने हो। र जहाँसम्म यहाँले अघि क ख ग, म चाहिँ यसको विरुद्धमा छु। यो बेठिक गरियो कुनै बेलामा, यो डिभिजन गर्ने होइन होइन, तेरो क वर्ग, ख वर्ग, ग वर्ग भनेर वर्ग विभाजन गरेर हामी वर्ग समन्वय भन्ने होइन, अनि नारा चाहिँ राम्रो राम्रो दिने, सबै जनतालाई चाहिँ उठाउने माथि ल्याउने भन्ने, यी वर्ग विभाजन गरेर त्यो चाहिँ हिजो के हो भने त्यो शुल्क निर्धारण गर्ने बेलामा होइन, अब चाहिँ नि एउटा खालको चाहिँ कतैबाट आएकोमा यो यहीँबाट यहीँ उत्पादित चिज हो यो।
यो दबाब पनि तपाईँहरूकै होइन?
यो कसैले ल्याइयो, हामीले ल्याएको चाहिँ होइन।
यो तपाईँहरूकै दबाब हो।
तर अहिले म चाहिँ के हो भने यो बेठिक गरिएछ त्यतिखेर, यो बेठिक ढङ्गले आएछ, यसलाई बरु हटाएर जानुपर्छ। यो विभाजन अहिले के सामुदायिक स्कुलहरू पनि छैनन् र त्यस्ता अत्यन्त सुविधा, अनि त्यहाँ विभाजन छ र छैन नि, त्यहाँ विभाजन छैन नि, होइन।
छन्।
अब चाहिँ नि यहाँ हामी कहाँ पनि स्कुल भनेको चाहिँ जस्तो अहिले के हुन सक्ने हो भने अब पूर्व प्राथमिक, पूर्व मतलब चाहिँ इसिडी एउटा खालको लेभल हुने भयो, 8 क्लाससम्म चढेको अर्को लेभल हुने भयो, 10सम्म चलेको अर्को लेभल हुने भयो, 12सम्म चलेको अर्को लेभल हुने
अर्को लेभल हुने भयो। र अहिले यो नीतिमा त सरकारले इसिडीलाई पनि विद्यालय तहमा ल्याउने भनेर लेखे नै छ।
हो। हो, ल्याउने भनेको छ। अब इसिडीदेखि नै आयो भने 0 to 12 भनेर जाने भयो, 0 to 10 हुने भयो, 0 to 8 हुने भयो। यो चाहिँ यो बेकारको डिभिजन हो नि त यो, होइन?
हिजो चाहिँ शुल्क उठाउनको लागि यो डिभिजन गरे जस्तो देखिन्छ, होइन?
हो, तर यसले राम्रो गर्दैन, यसले यो बिस्तारै हटाएर जानुपर्छ। यो के अरे चाहिँ यो ग्रेडिङ गर्ने सिस्टम चाहिँ यो रङ भएछ भन्ने कुरामा अहिले हामीलाई लागेको छ। पछि यसको बारेमा हामी छलफल गर्छौँ। यो हटेर जानुपर्छ वास्तवमा, यसले ठिक गर्दैन।
अर्को कुरा अब त्यहाँ कता जाउँ भन्दा शिक्षकको कुरा, होइन? शिक्षक महासङ्घको एउटा एजेन्डामा पनि थियो यो, होइन? भले अब त्यसमा निजी शिक्षालयका मान्छेहरूले अलिकति चर्को बोल्ने कुरा स्वाभाविक पनि होला नहोला, तर आज क्वालिफाइड शिक्षक पाउन हामीलाई गाह्रो भइसक्यो।
हो हो हो
किन भन्दा एउटा त शिक्षण पेसा आकर्षणको पेसै रहेन नेपालमा, र त्यसमा अझ निजी स्कुलमा पढाउने शिक्षकहरूको चाहिँ एउटा तलब स्केल पनि सानो, दोस्रो कुरा उनीहरूको सामाजिक सुरक्षा कोष, भोलि उनको लाइफ टाइममा जाँदाखेरि त होइन उसले तपाईँसँग पढाउँदासम्म पढायो, चल्यो, पढाइसकेपछि उसको के हुने त भन्ने कुरा त उसको जिरो देखियो नि त।
हो
अनि यो कुरा चाहिँ अलिकति जबरजस्त उठिराखेको पनि छ र प्याब्सनले यस सन्दर्भमा के सोचिराखेको छ?
अब यो चाहिँ बहुत महत्त्वपूर्ण क्वेसन गर्नुभयो यहाँ है। अब हाम्रो सोचाइ चाहिँ यस सन्दर्भमा के हो भने एउटा त विद्यालयहरू अब विद्यार्थी सङ्ख्या, त्यसको स्ट्रेन्थ, फी स्ट्रक्चर होइन, निजी भएको हुनाले यी सम्पूर्ण कुरामा भर पर्छ होइन। अब एकदम हुने पुग्ने राम्रा स्कुलहरूले त्यति मात्रै हो र थपेर पनि दिएका छन् नि, थपेर पनि दिएका छन् होइन, तपाईँलाई थाहा छ यी कुराहरू होइन। त्यसो भएको हुनाले जसले अब पुगिराखेको छैन त्यो लेभललाई सङ्घर्ष गर्थे, सङ्घर्षशील स्कुलहरू धेरै छन् कि अब ती स्कुलहरूले पनि अब त्यतातिर अगाडि बढ्दैछन्। अब जहाँ विद्यार्थी सङ्ख्या नै कम भएर अब एउटा काम चाहिँ गर्नुपर्ने छ यो निजी शैक्षिक क्षेत्रमा, त्यो चाहिँ के हो जस्तो मलाई लाग्छ भने अब निश्चित यति सङ्ख्या पनि विद्यार्थीहरूको भएन भने होइन, सङ्ख्या भएन भने चाहिँ नजिकको विद्यालयहरूसँग मिलेर होइन त्यसलाई चाहिँ मर्जिङ सिस्टमबाट अगाडि बढ्ने र समृद्ध स्कुल बनाउने भन्ने खालको ढङ्गको एउटा अभियान चाहिँ यो भित्र ल्याउनुपर्छ कि यसलाई राज्यले पनि सहजीकरण गर्ने, हामी पनि यसलाई गर्छौँ, यदि समस्या भएका ठाउँमा त्यो खालको ढङ्गले पनि जान सकिन्छ एउटा त्यो। दोस्रो भनेको जहाँसम्म शिक्षक कर्मचारीको सेवा सुविधाका कुरा आए, अब यो अहिले प्याब्सनले त टिकाराम पुरी अध्यक्ष भएकै बेलामा है, त्यतिखेर म केन्द्रीय उपाध्यक्ष थिएँ, त्यही बेलामा निर्णय गरेको कुरा हो यो 76 सालमा जस्तो लाग्छ मलाई, 2076 सालमा कोभिडको बेला थियो, त्यो बेलामै यो एसएसएफ चाहिँ हरेक मतलब चाहिँ अब निजी शैक्षिक क्षेत्र, निजी उद्योगहरू भए, विद्यालयहरू भए, ब्याङ्कहरू भए होइन, यो सम्पूर्ण सेक्टरमा चाहिँ नि एसएसएफ सोसियल सेक्युरिटी फन्डलाई चाहिँ अनिवार्य गरेर जानुपर्छ भन्ने खालका कुराहरू आइसकेपछि 2076 नै जस्तो लाग्छ मलाई, 76 या 77बाट हामी पनि प्रवेश गऱ्यौँ। जस्तो माउन्ट हाम्रो अहिले यहाँ जहाँ हुनुहुन्छ होइन, हाम्रो स्कुल त्यसमा गइसकेको, त्यसमा इनरोल भइसकेको स्कुल हो। र अहिले प्याब्सनले हामीले एउटा अभियानकै रूपमा अस्ति भर्खरै पनि काठमाडौँ महानगर प्याब्सनले चाहिँ नि होइन एउटा चाहिँ नि मेरै प्रमुख आतिथ्यमा एउटा प्रोग्राम राख्यो होइन क्याम्ब्रिज स्कुलमा। अब हामीले त्यहाँ चाहिँ सम्पूर्ण साथीहरू कन्भिन्स हुनुभएको छ होइन, र जाने कसरी भन्ने तरिकाहरू पनि त्यहाँ सम्बन्धित मतलब चाहिँ नि एसएसएफबाट त्यहाँको डाइरेक्टर नै आएर होइन उहाँहरूलाई चाहिँ नि उहाँहरूले सम्पूर्ण त्यसका तरिकाहरू र त्यसबाट पाउने फेसिलिटीहरू त्यहाँ सबै उहाँले चाहिँ एक्सप्लोर गर्नुभएको छ। हाम्रा सम्पूर्ण प्रिन्सिपल साथीहरू कन्भिन्स हुँदै हुनुहुन्छ। देशैभरि अहिले त्यस्ता खालका चाहिँ छलफलहरू चलिराखेका छ होइन। त्यस कारण के हो भने शिक्षक कर्मचारीहरू सुरक्षित नभएसम्म होइन मतलब चाहिँ नि उहाँहरूले एउटा सही ढङ्गको चाहिँ पठन पाठन होइन दिने कुरा अब त्यो चाहिँ कहिलेकाहीँ के हुन्छ भने एउटा मोटिभेसन नै पुग्न सकेन भने पनि त्यसले चाहिँ नि हामीले चाहेको जस्तो नहुन सक्छ। त्यस कारण सम्पूर्ण अब देशैभरिका निजी विद्यालयहरू जो प्याब्सन अन्तर्गत हामी छौँ होइन, सबैले मतलब चाहिँ यसमा जाने खालको कुरामा हामी यसमा पहल गर्दैछौँ। स्कुलहरू जाँदै पनि हुनुहुन्छ, यो ठिक पनि छ। फेरि यसले सुविधाहरू राम्रो दिन थालेको छ अहिले गभर्मेन्टले होइन।
यो कुरामा चाहिँ अब स्कुलका हाम्रा प्रिन्सिपल साथीहरू कन्भिन्स हुँदै आउनु भएको छ। सुरुमा केही डिबेट थियो होइन, तर यसलाई बुझ्दै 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 गभर्मेन्टले पनि लामो समयसम्म समय दियो होइन। अब यसपालिको चाहिँ नीति तथा कार्यक्रममै आएको छ, अब अनिवार्य रूपमा चाहिँ जानुपर्ने भन्ने खालको नीति तथा कार्यक्रममा आएको र हामीले हाम्रा शिक्षालयहरूलाई नवीकरण गर्दाखेरि पनि एसएसएफमा चाहिँ रजिस्टर्ड भएको नभएको समेत हेर्ने भनिसकेपछि अब जानलाई हामीले के हो भने अनिवार्यता जस्तो नै भयो।
छ।
त्यसकारण हाम्रो असहमति छैन, किनभने राम्रो कुरामा त हाम्रो असहमति हुँदैन नि त होइन।
यस कुरामा तपाईँहरूको असहमति छैन।
यसमा शिक्षक कर्मचारीहरूले पनि साथ दिनुहुन्छ होइन, किनभने खल्तीमा सबै पैसा आयो भने बचत नहुन सक्ने भयो।
अहिले पछिल्लो चरणमा
त त्यहाँ गएर बचत हुने बित्तिकै हेर्नु त त्यहाँ अब आफ्नो लागि सुविधा छ, श्रीमान स्कुलमा काम गर्ने छ भने श्रीमतीले सुविधा पाउँछिन् होइन, अनि त्यस पछाडि छोराछोरीले पाउँछन्, बिस्तारै बाबुआमाको लागि पनि होइन अब चाहिँ औषधि उपचारका कुराहरू आइराखेका छन्, थुप्रै कुराहरू छ त्यहाँभित्र।
सुविधा पाउँछ,
त्यसो भएको हुनाले यो राम्रो मतलब चाहिँ छ यो कार्यक्रम होइन, स्कुल सपोर्ट गर्छ, यसमा चाहिँ जानुपर्छ भनिरहेछौँ हामीले।
यसमा प्याब्सनले सपोर्ट गर्छ। र अब अन्त्य अन्त्यतिर पनि आयो होइन, विद्यालय शिक्षा विधेयक बनिराखेको छ।
हजुर।
नेपालको शैक्षिक पद्धति एउटा शिक्षा क्षेत्र जे होस् एउटा लयमा पनि गइराखेको देखिन्छ। यद्यपि विभिन्न किसिमका तरङ्गहरू हुने कुरा स्वाभाविक नै छ।
हो।
त यसो हुँदा पनि अहिले पछिल्लो चरणमा हाम्रो एउटा युथहरूमा देशमा नबस्ने एउटा लहर, बाहिर जाने लहर होइन, हामी हाम्रो जमिन चाहिँ बाँझै राखेर अनि बाहिर जाने जो लहर, त्यो हाम्रो एजुकेसनमा के कुराको कमी भयो क्या यो कुरा, जसले हाम्रो बच्चाहरू हाम्रो युवाहरू होइन यो देशमा बस्नै नमान्ने भयो।
अच्छा। अच्छा, एउटा चाहिँ अब यहाँले ठिक क्वेसन उठाउनुभयो। एउटा चाहिँ हाम्रो एजुकेसनमा कस्तो भने अलिकति राष्ट्रिय भावना, म देशैमा केही गर्नुपर्छ भनेर सानैदेखि त्यो खालको शिक्षा पाउँदै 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 आउनु पर्थ्यो होला एक होइन। अर्को कुरो भनेको विदेशै गएको कुरालाई भन्ने भने हाम्रै मात्रै देशका मात्रै मान्छे गएका होइनन्, यो त ग्लोबल छ अहिले होइन। यो इन्फर्मेसन टेक्नोलोजीले, यो डिजिटलाइज एउटा एजले अब यस्तो सानो गाउँ बनाइदियो कि होइन, अब मै स्कुल पढ्दासम्म विदेश गएर पढ्नुपर्छ भन्ने मेरो कतै काहीँ अन्तरकन्तरमै थिएन, त्यो समय नै आएको रहेछ कि होइन, त्यस्तो थियो होइन। अब अहिले पछि त कस्तो छ भने अब वर्ल्ड वाइड अब चाहिँ नि अब अमेरिकनहरू नेपालमा आएर पनि बसिरहेको छन्, खेती त गरेर बसेका छन् यहाँ होइन। अब चाहिँ नि अरू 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 देशबाट पनि यहाँ आएर बसिराखेका छन्। हामी त देशलाई शैक्षिक हब बनाउनुपर्छ भन्दैछौँ, सारा दुनियाँ देशभरिका मान्छेहरू हाम्रो देशमा आउने, यति राम्रो हावापानी भएको देश होइन, यत्र हिमालयतिर चाहिँ गतिला गतिला चाहिँ हाम्रो पहाडी भेगतिर चाहिँ होइन हामीलाई कलेजहरू खोल्ने होइन, यहाँ चाहिँ इन्जिनियरिङ कलेजहरू खोल्ने, मेडिकल साइन्स मेडिकल कलेजहरू खोल्ने र त्यो मतलब चाहिँ डक्टर इन्जिनियरहरू बन्नको लागि अहिले महाराजगञ्जमा छ नि, अहिले पनि विदेशीहरू थुप्रै आएर पढ्छन् होइन।
छ।
त्यहाँदेखि यस्तो खालको चाहिँ यो शैक्षिक हबका कार्यक्रमहरू हामीले वास्तवमा हाम्रो देशले पनि गर्नुपर्ने हो कि यसलाई अगाडि बढाउनु पर्ने हो। यो काहीँ न काहीँ कतै अब यो चाहिँ हामीले सोचे अनुरूपको भएको छैन, तर यसलाई हामी चाहिँ एकदमै पुस गर्दैछौँ राज्यलाई, गभर्मेन्टलाई, यो देशलाई शैक्षिक हब बनाउने। अब सम्भावना एउटा हामी शैक्षिक हब बनाउन सक्छौँ, अर्को भनेको पर्यटन विकास र कृषि, यो बाहेक त हाम्रो देशको सम्भावना के छ भन्नु त, यति तिनवटा हुन्। एउटा शैक्षिक हब हामीले बनाउन सक्यौँ भने यहाँ सम्भावना छ। कृषि अत्यन्तै मतलब चाहिँ उन्नत किसिमको चाहिँ कृषि हरेक क्षेत्रको हामी यहाँ गर्न सक्छौँ यो देश होइन, त्यसले आर्थिक उन्नति एउटा चाहिँ सबलीकरणतिर देश जान्छ। अर्को भनेको चाहिँ नि अब पर्यटनको चाहिँ अत्यन्त ठुलो सम्भावना भएको हाम्रो देश होइन। त्यसो भएको हुनाले चाहिँ नि देशलाई त्यतातिर लैजानुपर्छ। कमाउँदै पढ्ने भन्ने अहिले पछि आएर सरकारको नीति तथा कार्यक्रममा जे भयो, भोलि गएर चाहिँ नि जस्तो कलेजको टाइम मिल्नु पऱ्यो नि त विदेशतिर, जस्तो विदेशतिर चाहिँ हप्तामा 2 दिन कलेज गयो हुन्छ, ऊ 3 दिन काम गर्छ अथवा 20 घन्टा काम गर्ने उसको समय छुट्याइदिएको छ, त्योभन्दा बाहेक गएर ऊ पढ्न सक्छ। विदेशतिर समय मिलाइदिएको छ, ऊ त्यो सुविधामा हुन्छ। एकातिर विदेश जाने उसको इच्छा पनि पुरा भयो, त्यहाँ गएर काम पनि पाउने भयो, पढ्न पनि सक्ने भयो, चाहेको एजुकेसन पनि प्राप्त गर्ने भयो। अब हामी कहाँ चाहिँ के छ भने सबै कुरा डे, त्यहाँ नाइट पनि छ, त्यहाँ मर्निङ पनि छ होइन, त्यहाँ चाहिँ डे पनि छ, त्यहाँ 3 सिफ्टमा काम हुन्छ। अब हाम्रो देशमा के छ, 10 to 4, 10 to 5।
अनि त्यसको त एउटा कस्तो पनि देखिन्छ भन्दा
हो, यसलाई त चेन्ज गर्नु पऱ्यो नि त राज्यले। यसलाई चाहिँ कतिपय सङ्घ संस्थाहरूलाई चाहिँ नाइटमा तिमी चाहिँ अहिले हेर्नुहोस् त काठमाडौँको ट्राफिक जाम, त्यसो भए ट्राफिक जाम कम हुन्थ्यो होला होइन। त्यसो हो, यो खालको ढङ्गले चाहिँ यहाँ पनि 3 सिफ्टमा काम गर्ने खालको, त्यसको लागि चाहिँ एकदम भरपर्दो इलेक्ट्रिसिटी हुनुपर्ने होला, बाटाघाटा राम्रा हुनुपर्ने होला, सुरक्षाको कुरा पनि होला त्यहाँ राति हिँड्दाखेरि के गर्दाखेरि होइन, अब चाहिँ जोसुकै खालको मान्छेहरू होइन, अब चाहिँ आवत जावत गर्दाखेरि चाहिँ कुनै किसिमको सेक्युरिटी खतरा नहुनु पर्यो, त्यस्तो खालको ढङ्गले देशलाई चाहिँ बनाउनु पर्यो कि। अनि अब साँझमा पनि काम गर्न जाने वातावरण बनोस्, नाइट काम गर्ने वातावरण बनोस् होइन, त्यस्तो खालको भयो, त्यस्ता खालका अफिस, त्यस्तो खालको बिजनेस कम्पनीहरू हुने हो भने त विद्यार्थीहरूले के गर्न सक्ने भयो भने, अनि यहाँका युनिभर्सिटीहरूले अब भनौँ न यहाँका चाहिँ कल कारखाना उद्योग आदि इत्यादि कस्तो खालको जनशक्ति हाम्रो देशलाई चाहिन्छ, त्यही जनशक्ति चाहिएको अनुरूपको एजुकेसन चाहिँ हाम्रा युनिभर्सिटीहरूमा हुनु पर्यो कि। अनि उसले त्यही पढ्छ, काम गर्छ, आफ्नो जीवन पनि अगाडि बढ्छ, पढाइ पनि अगाडि बढ्छ, विदेशतिरको मोह यसले त डाउन गरेर ल्याइहाल्छ नि। अब यो खालको चाहिँ वातावरण देशमा भयो भने हाम्रो जो बाहिरै जानुपर्छ भन्ने खालको चाहिँ अहिले छ, अहिले त्यो यहाँ सम्भावना नभएर त्यस्तो भएको हो। भोलि गएर सम्भावनाहरू यी हुने बित्तिकै यो त यो सङ्ख्या घटेर आउँछ भन्ने मलाई लाग्छ।
अन्त्यमा विधेयक बन्दैछ, तपाईँहरूका आफ्ना एजेन्डाहरू छन्, त्यो एजेन्डाहरू अथवा यो विद्यालय शिक्षा विधेयक कसरी आओस् अथवा कस्तो किसिमको आओस् भन्ने चाहनुहुन्छ?
हजुर हजुर। अच्छा, अब यो चाहिँ विद्यालय शिक्षा विधेयकमा चाहिँ अब अहिले निजी शैक्षिक क्षेत्रकै हेर्ने हो भने जो कम्पनीमा मतलब चाहिँ चलिरहेका शिक्षालयहरू छन्, संस्थाहरू छन्, उनीहरू निरन्तर कम्पनीमै चल्नेछन् भन्ने खालको ढङ्गले आयो भने राम्रो। कसैले कम्पनीबाट निजी ट्रस्टमा या सार्वजनिक ट्रस्टमा जान चाहन्छ भने अहिले पनि बाटो ओपन छ, त्यो अप्सन छँदैछ होइन, त्यो खालको ढङ्गले आओस् एउटा त्यो।
अप्सन।
अर्को भनेको चाहिँ एसईई परीक्षाको कुरा अघि चलाइहाल्नुभयो, यो परीक्षालाई चाहिँ नि प्रोभिन्स परीक्षा बोर्डले चलाउने गरी आओस्, त्यस्तो भयो भने धेरै राम्रो हुनेछ। त्यस पछाडि गएर चाहिँ यहाँ जस्तो सामाजिक शिक्षालाई अब अहिले अनिवार्य नेपाली गरिएको छ, अघि मैले भने नि देश पर्यटनको भोलि गएर हब बन्न सक्छ होइन, पर्यटकहरूको लागि गन्तव्य बन्न सक्छ हाम्रो देश नेपाल होइन। त्यतिखेर इङ्ग्लिसमा डिल गर्न सकुन् न हाम्रा विद्यार्थीहरूले। अहिले सामाजिक किनभने हिस्ट्री जोग्राफी भनेको त त्यहीँ छ नि त, कल्चरका कुरा त्यहाँ आउँछन् होइन, विभिन्न किसिमका कल्चरका कुराहरू, त्यसमा इङ्ग्लिसमा विद्यार्थीले पढ्न पायो भने के हुन्छ भने त्यो इङ्ग्लिसमा डिल गर्न सक्छ भोलि विद्यार्थीले। एउटा टुरिस्ट डुलाएर पनि खाने भयो कि, होटल खोलेर खाने भयो होइन, ट्राभल एजेन्सीहरू चलाएर खाने भए होइन, त्यसले चाहिँ इङ्ग्लिस भाषाले राम्रो गर्थ्यो। यहाँ अहिले सामाजिकलाई नेपाली भाषा भनिएको छ, नेपाली अथवा इङ्ग्लिस यसलाई अप्सनमा दियो भने कसैले नेपालीमै पढाउन चाह्यो भने नेपालीमा पढाउँछ। विदेशबाट जस्तो हामी शैक्षिक हब भन्छौँ, इन्डियाबाट कोही विद्यार्थी पढ्न आयो भने हेर्नु त उसलाई नेपाली भाषा कति गाह्रो छ, उसले अरू बोर्डहरू हेर्दै हिँड्नुपर्छ कि यहाँनिर। यो जुनसुकै स्कुलमा हो
निजीमा त नेपाली के अरे विद्यार्थीहरू नेपाली नजान्ने समस्या होइन र यो?
हो, निजीमा नजान्ने भन्दा जान्दछन्, अलि त्यो अलि हल्ला चलाइएको छ, त्यस्तै चाहिँ होइन।
होइन है।
त्यस कारण यो भाषा यो विषयलाई पनि त्यो गरियोस्। अर्को भनेको विज्ञान, अब चाहिँ नि गणित, त्यस पछाडि गएर कम्प्युटर जस्ता विषयहरू होइन, तिनलाई पनि कसैले नेपालीमा पढाउन चाहन्छ भने त्यसलाई पनि भाषा नेपाली र इङ्ग्लिस अप्सनमा राखियो भने त्यो पनि बेस्ट हुन्छ होइन, ती खालका कुराहरू। त्यस पछाडि अब अरू पनि अब यसमा चाहिँ कतिपय कुराहरू छन्। अब यहाँ हामीले हो यी सम्पूर्ण कुराहरू समेटिएर आयो भने त्यस पछाडि गएर चाहिँ अब निजी गुठी, सार्वजनिक गुठी, सार्वजनिक गुठीमा त नाफामा नाफा कर मलाई लाग्छ त्यहाँ लिँदैन पक्कै पनि। अब निजी गुठीहरूमा पनि जस्तो अब विद्यालयले बचेको पैसामा जस्तो भनौँ न अब अडिट गरिसकेपछि अडिटले देखाउन सक्छ नि त, 2-4 लाख रुपियाँ चाहिँ बचतमा देखियो भने अब त्यसमा निजी गुठीहरूले कर तिर्न नपर्ने बनोस्, जसले मुनाफा लिँदैन, मुनाफा भए मुनाफा लिँदैन, अब घाटामा गएको भए त त्यसका सञ्चालकहरूले पनि हेर्छन् होइन। मुनाफा मतलब चाहिँ नि गएका निजी स्कुलहरू छन् भने तिनलाई पनि त्यो मुनाफामा चाहिँ नि उसले जब नाफा लिँदैन भने होइन, त्यो नाफाको चाहिँ कर तिर भन्नु हुँदैन राज्यले, त्यो छुट भएर आओस् भन्ने हो।
मतलब कर तिर भनेपछि मुनाफा नदेखाएर अपचलन हुने भयो।
हो, त्यो खालका कुराहरू पनि हुन् होइन। त्यस पछाडि हामीले अर्को कुरा पनि भनेका छौँ, जस्तो अब यो राष्ट्रिय परीक्षा बोर्डमा, भोलि गएर प्रदेश परीक्षा बोर्डहरूमा, त्यस पछाडि यो यही मतलब चाहिँ नि तल यो स्थानीय परीक्षा बोर्डहरूमा अब हामीले चाहिँ नि प्याप्सनका अथवा हामी निजी शैक्षिक क्षेत्रका अध्यक्षहरूमध्येबाट भनेर चाहिँ हामीले होइन कसैलाई त्यसमा प्रतिनिधित्व गराए, राष्ट्रिय परीक्षा बोर्डमा पनि गराइयोस् होइन, प्रदेश परीक्षा बोर्डहरूमा बनाउँदा हो निजी क्षेत्रको प्रतिनिधित्व त्यहाँ गराइयोस् होइन, त्यसले चाहिँ निजी क्षेत्रको कुरालाई लैजान्छ त्यहाँ छलफलमा होइन।
प्रतिनिधित्व, निजी क्षेत्रको प्रतिनिधित्व।
त्यसपछि अलि संस्थागत किसिमको प्रतिनिधित्व भयो भने त्यस्तो हुन्छ। अर्को भनेको राष्ट्रिय पाठ्यक्रम अब परिषद छ होइन, त्यहाँ पनि निजी शैक्षिक क्षेत्रका चाहिँ नि अब हामीसँग प्याब्सन एन्ड प्याब्सन हिसान छ होइन। अब कोही न कोही त्यहाँ प्रतिनिधित्व भयो भने हाम्रा साङ्गठनिक र अब हाम्रा संस्थागत कुराहरू पनि त्यहाँ जान्छन्। पाठ्यक्रम कसरी परिमार्जित गर्ने, कसरी देश र माटो सुहाउँदो, अघि तपाईँले भन्नुभयो नि माया, देशलाई माया गर्ने किसिमको चाहिँ पाठ्यक्रम कसरी बनाउने, र त्यो पाठ्यक्रमबाटै आउनु पऱ्यो नि त। पाठ्यक्रमबाट आइसकेपछि न त्यही किसिमको पाठ्य सामग्रीहरू बन्छन् र त्यो क्लासरुममा पुग्ने हो। पहिला त पाठ्यक्रम चाहियो हो, त्यो खालको ढङ्गले आओस्। अब हामीले त भनिरहेछौँ त एउटा सुसंस्कृत नागरिक, असल नागरिक, संस्कारयुक्त नागरिक होइन, देशलाई माया गर्ने नागरिक हामीले उत्पादन गर्नुपर्छ हामीले भनिरहेछौँ। त त्यस्तो खालको पठन पाठन दिने खालको करिकुलम भयो भने त्यही किसिमको पाठ्य सामग्री बन्छ, त्यो विद्यार्थी कहाँ जान्छ होइन। त्यसो हुनाले यो चाहिँ पाठ्यक्रमबाट हामीले सोच्नुपर्छ होइन। अहिले देशले सोच्ने भनेको त्यो हो होइन। त्यसैले अब अहिले त हामीले दिएको कतिपय कुरा त्यो करिकुलमले समेटेन भने पनि हामीले आफ्नो ढङ्गले पनि विद्यार्थीहरूलाई मोटिभेट गरिराखेको हुन्छ होइन। यो मोरल कुराहरू हामीले आफैले पनि सिकाइराखेका हुन्छौँ। तर स्वतः स्फूर्त नजानिकन त्यो पढ्दा पढ्दै बुझ्दा बुझ्दै त्यो बच्चा मोरल होस्, नैतिकवान होस्, आमा बाबुलाई माया गर्ने होस्, शिक्षकहरूलाई माया गर्ने, सम्मान गर्ने होस्। परीक्षा
यो परीक्षा प्रणालीमा केही चेन्ज गर्नुपर्छ जस्तो लाग्दैन?
प्रणाली अब अहिले अलिकति चेन्ज गरेको छ होइन। जस्तो कक्षा 8सम्मको अब यो इसिडीमा त अब यो लिखित परीक्षाको कन्सेप्टै छैन होइन। बच्चालाई निर्माणात्मक भनेर अलिकति उसको फर्मेटिभ किसिमको चाहिँ उसलाई उसको फर्मेसन हुनु पर्यो, ऊ बन्दै आउनु पर्यो भन्ने खालको छ। र कक्षा 1 देखि 8सम्मको चाहिँ अब कस्तो छ भने 50 मार्क्स चाहिँ उनीहरूलाई अलिकति लिखितबाटै एक्जाम लिनुपर्छ। 50 मार्क्स चाहिँ उनीहरूको चाहिँ नि यो कन्टिन्युस एसेसमेन्ट सिस्टमदेखि लगेर चाहिँ नि अब धेरै कुराहरू अहिले आएको छ होइन। बच्चाहरूलाई चाहिँ नि समग्रतामा एउटा क्रिएटिभ बच्चा भयो कि भएन होइन, एउटा चाहिँ नि अनुशासित बच्चा भयो कि भएन, एउटा चाहिँ नि क्षमतावान हुँदै ऊ निस्किराखेको छ कि छैन, उसले आफ्ना कामहरू प्रोजेक्ट बेस्ड वर्कहरू गर्न सक्ने भयो कि भएन, कति क्षमताको विकास गरौँ होइन, यस्ता खालका चिजहरूलाई चाहिँ नि छुट्टै ढङ्गले मूल्याङ्कन गर्नुपर्छ होइन भन्ने खालको यो खास गरी त्यसलाई अब सिएएस कास नै भनेको छ, कन्टिन्युस एसेसमेन्ट सिस्टम भनेर, त्यो तरिकाले हामीले मूल्याङ्कन गर्छौँ होइन। र 50 मार्क्स चाहिँ हामीले उनीहरूको रिटर्न एक्जामबाट पनि हेर्ने गरेका छौँ। अब यसलाई हामीले अलिकति प्रोजेक्ट बेस्ड र अलिकति चाहिँ नि अब फिल्ड वर्क, फिल्ड ट्रिपहरू, फिल्ड वर्कहरू, अब वर्कहरू गर्नको लागि अब एकदमै स्पेसहरू कम भएर गएको छ अहिले होइन। अलिकति अब हामीले हाम्रै परिवेश सुहाउँदो अब यसलाई त अहिले मैले क्रिएसन गरेर छुट्टै कस्तो खालको भन्दा पनि अलिकति रिसर्च गरेर होइन अझै पनि यसलाई चाहिँ नि हामीले यो हामीले चाहिँ नि अनि कस्तो छ भने कोर्सहरू एकदमै धेरै छ बच्चाहरूमा नि। अब अनि टिचरहरूलाई के हुन्छ भने त्यो कोर्स सक्नेतिर बढी ध्यान हुन्छ कि बच्चालाई बनाऊ भन्दाखेरि अब टाइम लाग्छ नि त, त्यसलाई त समय पुग्दैन, अनि आफ्नो कोर्स सक्नेतिर चाहिँ टिचरहरू गइराखेको कारणले पनि बच्चा बच्चीहरू कमजोर हुन्छन् नि। त्यसलाई ठिक्क राख्नुपर्छ कि बच्चाले अब सबभन्दा पहिला त उसँग दुई चारवटा स्किलको विकास हुनु पऱ्यो नि, रिडिङ स्किल विकास हुनु पऱ्यो होइन। त्यस पछाडि गएर चाहिँ उसँग अलिकति बोल्ने क्षमता, कला, स्पिकिङ स्किल पनि विकास हुनु पऱ्यो, राइटिङ स्किल विकास हुनु पऱ्यो, अनि उसँग लिसनिङ गर्न सक्ने एउटा प्यासेन्स, एउटा बच्चा बन्ने त्यो खालको स्किलहरू विकास हुनु पऱ्यो नि त पहिला चाहिँ। अब ती स्किलै बच्चाहरूसँग छैन भने अब पट्टापट कोर्समा जाँदाखेरि चाहिँ होइन त्यस्तो धेरै मतलब चाहिँ बच्चाहरूको चाहिँ स्तर वृद्धि भएर जाँदैन होइन, बुझाइ अब त्यहाँ चाहिँ कस्तो भने सिकाइ हुँदैन। त्यसो भएको हुनाले अलिकति कोर्सलाई सानो बनाउनुपर्छ, त्यो बढी भद्दा छ त्यो चाहिँ हो सबै तल 1 देखि नै माथिसम्म। सामाजिक तपाईँको 9 10लाई हेर्ने हो भने त त्यो 11 12लाई त्यो हुनुपर्ने चाहिँ होइन 9 10मा राखिदिएको छ कि एकदमै बढी त्यो पनि धेरै छ, भद्दा छ होइन, हो त्यस्तो छ।
9 10 मा छ।
त्यसलाई अलिकति अझै सुधार्नुपर्ने ठाउँहरू छन् करिकुलममा।
यो कुरा सबै विद्यालय शिक्षा विधेयकले यसलाई एउटा आकार दियो भने
हो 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 अब विधेयकले यसलाई चाहिँ अलिकति यस्तो यस्तो गरिनेछ भन्ने ढङ्गले आएर भोलि त्यही किसिमको चाहिँ एउटा कमिटीहरू बनाएर अलिकति विज्ञहरूलाई राखेर चाहिँ नि होइन, र विज्ञ कहिलेकाहीँ के हुन्छ भने तल प्र्याक्टिकल्ली कसले भोगिराखेको छ कि त्यो मान्छेहरूसँग ज्ञान बढी हुन्छ कि अहिले हो, त्यस्ता मान्छेहरूलाई पनि प्रतिनिधित्व गराएर होइन एउटा पाठ्यक्रमको स्वरूप चाहिँ नि आगामी दिनमा दिन सक्यो भने राम्रो हुन्छ।
हो। हस्, धन्यवाद sir।
Thank you so much.